यस्तो छ बाटो माथितिर विकट, तलतिर पनि त्यस्तै छ। पोखरीबाट अलिकति ओह्रालो तेर्सो आएपछि हाई बहिनीहरू हाई भन्दैछ नि। यो मन्दिर चाहिँ पुरानो मन्दिर हो, यहाँनिर अहिले दामी बनाइएको छ। यहाँबाट हेर्नुहोस् त तल कस्तो छ, यस्तो छ कि धन्न तान्छ। ल ब्रेकले पनि नधान्ने लुतुक लुतुक पछाडि सर्छ। यो पछाडि हेर्नुहोस् है, ठाडै उकालो यस्तो छ, यहाँबाट पनि देखिन्छ। यस्तो छाँगा छ, तल देख्न सकिन्छ। यहाँबाट म भिडियो बाटो हल्का देखाउन चाहन्छु। फुल पिकअपमा हट गोरुले त झन्डै ओ तेरी यता भित्तापट्टिबाट हाल्नु पर्यो। ओहो अरे बाफ्रे, यहाँको एफजेड खतरा छ जोस्। ल हेर्नुहोस् बाटो यस्तो छ, यस्तो बनाएछ यो मुड्का सुड्का गाडेर चट्ट पारेर बाटोको हालत यस्तो। पोखरी गाउँ चाहिँ खास यही हो, एकदम दामी त्यो ओह्रालै ओह्रालो। हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, आजको अरू भ्लगमा फेरि तपाईँहरूलाई स्वागत गर्दछु। आजको भ्लग चाहिँ मेरो यो लुम्ती हुँदै, लुम्तीको स्कुलबाट बाहुनतिल गहते हुँदै पोखरी गहते हुँदै बाहुनतिलमुखसम्मको रहनेछ। सो भिडियो पुरा हेरेर साथ दिनु होला। र आज यो उसको लुम्तीको विद्यालय एकदम नमुना विद्यालय हो र यहाँ फाइबर नेटको काम पनि हुँदैछ यहाँनिर। र अब आजको भ्लग म स्टार्ट गर्न चाहन्छु।
ल साथीहरू, आजको भिडियो चाहिँ लुम्तीको स्कुलबाट पोखरी हुँदै वाक्सु खोला, गहते, ठाडो खोला, त्यसपछि पुलचोक हुँदै बाहुनतिलमुखसम्मको रहनेछ। पुरा जानकारी सहित हैन। भिडियो अलिकति लामो भए पनि यस बाटो यो रुटमा पर्ने विभिन्न जे जस्तो छ त्यसको पुरा भिडियो मैले लिएर आएको छु। कृपया भिडियो अलिकति लामो भए पनि पुरा हेरिदिनु होला। एकदमै काम लाग्ने खालको भिडियो बनेको छ, यहाँहरूलाई पनि काम लाग्न सक्छ यो रुटको बारेमा, यो बाटोको बारेमा। कृपया भिडियोलाई स्किप नगरी हेरिदिनु होला र जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ भने बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, जब कि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुनेछ।
अब यहाँबाट चाहिँ महादेव, यहाँबाट चाहिँ बिसाउना हुँदै खुर्सानी भन्ज्याङ अनि चनौटे हुँदै महादेव डाँडा अनि त्यसपछि रत्नवती हुँदै घुर्मीतिर जाने बाटो यहाँबाट छुट्छ भने अब म चाहिँ यहाँबाट यता पोखरीतिर जाने बाटोतिर जाँदैछु। यहाँबाट चाहिँ अब पोखरी जानको लागि सिधै ओह्रालै ओह्रालो छ, तेर्सो ओह्रालो तेर्सो ओह्रालो। अब त्यही हो, यो चाहिँ लुम्तीको स्कुलभन्दा अलि यता आइसकेपछि अब अलि लगभग 1-1.5 किलोमिटर चाहिँ 1 किलोमिटर जति लगभग तेर्सो तेर्सो ओह्रालो ओह्रालो बाटो छ। यो बाटो चाहिँ म धेरै पटक हिँडेको छु र यसपालि चाहिँ पहिलो पटकै हो यो बाटो हिँडेको म। योभन्दा अगाडिको वर्षतिर चाहिँ हिँडिरहेको थिएँ भने अब यो वर्ष चाहिँ पहिलोचोटि हो। यसपालिको त्यो विनाशकारी बाढीले पहिरोले चाहिँ निकै क्षति गरेको थियो भन्ने सुनेको छु। र अहिले कस्तो भएको छ यो बाटो तपाईँहरू पनि भिडियो पुरा हेरिदिनु होला। अनि भिडियो कस्तो आएको छ होइन कृपया कमेन्ट गरिदिनु होला र भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यहाँ चाहिँ चट्ट गिटीहरू कुटेर दामी बनाएको रहेछ बाटोमा। यतातिर आएपछि अलिक चिसो चिसो अनुभव भइरहेको छ। अब पहिरो त गएको रहेछ, बाबाले पहिरो गएको रहेछ, तर बाटो ठिकै छ, बाटो सफा गरेर राम्रै बनाएको रहेछ। एकदमै ठुलो पहिरो गइरहेको छ यता यता, बाटो चाहिँ ठुलो खनेको रहेछ, तर खनेर के गर्नु, यस्तो भएको छ। तलतिर यस्तो, माथितिर यस्तो, पहिरो पहिरो। अनि पोखरी गाउँ दामी छ त तल पोखरी गाउँ। यो बाटो चाहिँ एकदम साहसिक बाटो थियो। यो बाटोमा हिँड्ने मान्छेले चाहिँ लगभग लगभग जहाँ जुनसुकै बाटोमा पनि बाइक कुदाउन, बाइक अथवा गाडीहरू चाहिँ कुदाउन सक्छ। त्यो बाटो चाहिँ एकदम डेन्जर बाटो छ। र अहिले कस्तो छ, अहिलेको अवस्था चाहिँ अब हेरेपछि मात्रै थाहा हुन्छ। आजको भिडियो यही सम्बन्धी रहेर बनाएको छु, मैले बनाउँदैछु। अब यहाँबाट चाहिँ कन्टिन्यू बाहुन तिलमुखसम्मको भिडियो आजको भिडियोमा रहनेछ। सो अब पुरा भिडियो हेर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र हावाले डिस्टर्ब गरिरहेको छ आज, एकदम हावा आएको छ, चिसो हावा। माथिपट्टि पुरै पाखै बगेर बसेको छ, के गाह्रो होला यता बाटो। यो बाटो बर्खामा त यो बाटो बनाइसकेपछि अलिकति राम्रो तरिकाले बनाउनु पर्ने हो कि। जब खन्ने बित्तिकै सर्लक्क वाल लगाइदिने हो भने, ढुङ्गाको वाल लगाइदिने हो भने यस्तो क्षति नै हुँदैन थियो। अब यसपालि खनेर राखिदिन्छ अनि ल यतै पहिरो उतै पहिरो, तर बाटो चाहिँ ठुलो रहेछ है, पहिरो भए पनि। यत्रो यत्रो चट्टानहरू झरेर पाखा पाखै सर्लक सर्लक बगेर बसेको छ। अनि के गर्नु, यो बर्खामा त झन् यसले त यस्तो गर्छ कि यो जेठ लागेपछि यो बाटो नहिँड्दा पनि हुने रहेछ। प्रगति देखिएको छैन। यो बाटो फेरि चाँडोभन्दा चाँडो जोड्नुपर्ने बाटो हो। लुम्तीसम्म जोडेपछि पिच हुनुपर्ने हो यो बाटो। धेरै वर्ष अगाडिदेखि यो काम हुन थालेको। यता उदेखि आएको बाटो यो चाहिँ गोदार बन्दीपुर हुँदै आउने बाटो हो। उता धनुषा पर्छ होला सायद, गोदार धनुषा पर्छ कि धनुषै हुनुपर्ने हो। धनुषाको गोदार बजार हुँदै चिसापानी, अनि त्यसपछि आएर यो बफर खोलै खोला, बफर खोलाको तिरैतिर, अनि पारिपट्टि कालापानीको मिलनचोक निस्किएर डका बजार हुँदै, अनि त्यसपछि यता ढुङ्ग्रे डाँडा, अबल डाँडा हुँदै लौर खोला, त्यसपछि आएर बाङ्नी डाँडा हुँदै चकमके बजार निस्केर चकमके बजारबाट फेरि बाहुन तिलपुङ, बाहुन तिलपुङबाट यो गहते हुँदै मूल पोखरी हुँदै, अनि यो बाटो चाहिँ यहाँ जुन अघि म हिँडेको ठाउँ ऊ छ नि, के अरे लुम्ती स्कुल नजिकै ल्याएर जोडिने बाटो हो यो। यो चाहिँ हुलाकी राजमार्ग के भनेर भन्दो रहेछ। यो खास गरी यता ओखलढुङ्गा जिल्लातिर को लागि तराईबाट यता पहाडी जिल्ला के अरे जोड्ने चाहिँ सर्टकट बाटो भनेर भनेको छ भन्न चाहिँ, तर कति वर्ष भयो बन्ने हो। यो अलिकति बाटो चाहिँ पिच भएको छ, लगभग 6 किलोमिटर चाहिँ डका बजार उसको दुधौली नगरपालिकाको खै कति नम्बर पर्छ, डका बजारभन्दा अलिकति माथिल्लो बजारबाट चाहिँ कस्तो बलियो हावा आएको डेन्जर भइरहेको छ। डका बजारबाट चाहिँ, डकाको माथिल्लो बजारबाट चाहिँ सुरु भएको छ पिच, तर एकदमै गुणस्तरहीन पिच भएको छ। लगभग 6 किलोमिटर जति पिच भएको छ, तर एकदमै खत्तम खत्तम बनेको छ। यहाँ त यत्रो बाटो ल्याताता बाटो बगेर आएको छ। यहाँ तलतिरको वाल पनि लग्दैछ, माथितिर पनि यत्रो आएछ। अनि कहाँ अब यो विकास सँगसँगै विनाश पनि हुन त हुन्छ, तर यो विनाश चाहिँ बित्थाको विनाश भयो क्या, एकदमै यो काम नभए जस्तो। के गरी बनाएको त यो? कम्तीमा जति बाटो बनाउने हो, जति बजेट छ त्यति नै बाटो ट्र्याक अलिकति ठुलो बनाएर चौडा गरेर त्यसको ड्रेन बनाएर तलतिरपट्टि पनि जालीसाली लगाएर माथितिर पनि ड्रेनहरू काटेर वाल लगाएर बनाइदिने भए यत्तिकै यस्तोहरू बस्थ्यो नि त। यहाँ त अलिअलि ड्रेन पनि काटेको रहेछ हल्का हल्का, यहाँ त क्षति छैन त्यति धेरै, तर त्यस्तो अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ कस्तो विकट भएको छ। अनि त्यो बाटो अब कसरी गर्ने, त्यसलाई त कम क्षति हुन्छ। अझै यताउतितिर यतातिर खोलाहरू छैन, ठुल्ठुलो खोला तल तल पुगेको छैन बगेर, यही बालुवा मिसिएको माटो छ, त्यतै बस्ने, त्यहाँबाट झरेछ यतै आएर बसेछ भएको र त्यति क्षति भएको छैन। नत्र त पुरै पाखै बग्ने हो भनेदेखि त धेरै क्षति हुन्छ, यहाँ तलको बस्ती नै बस्ती नै बिगार्ने सम्भावना हुन्छ। ल साथीहरू, म चाहिँ अब पोखरी गाउँमा झर्न लागेँ। अब एक घुम्ती घुमेपछि लगभग पोखरी गाउँमा झर्न लागिसकेँ म होइन। अब यहाँबाट धेरै धेरै छैन बाहुन तिलबुङ, त्यही होला 5-7 किलोमिटर होला यहाँबाट। अब तर पुरै अफरोड हो। अफरोडमा पनि अब कस्तो अफरोड छ, एकदमै डेन्जर खालको छ कि अब ठिक छ। पोहोर परार चाहिँ खत्रै खालको थियो, तर अहिले चाहिँ अब के छ जस्तो हाम्रो लामपन्डार बहुमुखी क्याम्पसको मा पढाउनु हुने सर आउनुभएको रहेछ यतातिर, हाम्रो नेत्रहरि सर। उहाँहरूले चाहिँ हाल्नुभएको थियो फोटो फेसबुकमा, एकदमै खतरा खालको। अब अहिले कस्तो छ, अहिले बाटो सफा, अहिले जेसिबीले बाटो मर्मत गरेको होला, त्यही भएर अहिले बाटो ठिकै आएको यता यहाँसम्म त। अगाडि के कस्तो छ हेर्दै गर्नु होला। अनि च्यानलमा जन्मभूमि ब्लगलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। यहाँदेखि फेरि अलिअलि वालहरू लगाएर रहेछ यहाँ त राम्रो तरिकाले मेसिनरी वाल लगाइदिएको भन्दा पनि यो ढलान हो क्या हो, ढलान रहेछ यतातिर, दामी ढलान गरिदिएर रहेछ दुईतिर। बाटो त ठुलै खालको, तर अब उता के छ, दामी लसुनहरू लगाउनु भएको रहेछ यहाँ। यो ट्रक के भएछ भने यतै राखेको छ, बिग्रियो हो कि। यो चाहिँ उसको हो क्यारे, रोड विभागको गाडी रहेछ क्यारे। यो चाहिँ यता उसको बाटो बनाउनको लागि गाडीहरू रहेछ। पोखरी गाउँ चाहिँ खास यही हो, एकदम दामी कमाई खेतीहरू हुने रहेछ यहाँ। तोरीहरू यस्तो बवाल छ, लसुन प्याज एकदम राम्रो खेतीयोग्य जमिन रहेछ यहाँनिर चाहिँ, यस्तो दामी छ। अगाडिपट्टि मन्दिर छ, पारिपट्टि अलिकति थोरै पारिपट्टि दामी खालको। घाम चाहिँ मभन्दा अगाडिपट्टि आएकोले गर्दा ल हेर्नु यहाँ क्या दामी लसुनहरू रोप्नु भएको छ यहाँ, तिन तिनवटा गरा चारवटा गरामा तोरीहरू, अनि त्यसपछि यहाँतिर आलुहरू होइन, यस्तो दामी छ। तर गहिरो चाहिँ गहिरो ठाउँ हो, दामी ठाउँ छ यो। भिडियो स्किप नगरिकन हेर्नु होला मित्रहरू। अब म तपाईँहरूलाई पुरा भिडियो बारेमा जानकारी दिनेछु, कहाँ कस्तो छ होइन भनेर। यहाँनिर मन्दिर आइपुगेको छ, पोखरीको मन्दिर, श्री राधाकृष्ण मन्दिर पोखरी रहेछ यसको नाम। पानी सिँचाइको लागि पनि दामी ठाउँ छ यहाँ चाहिँ, कुलोबाट पानी मजाले आउँछ वाक्सु खोलाबाट, यो बाटैबाट आउँछ कुलोमा पानी। अनि सिँचाइको लागि राम्रो ऊ छ यहाँनिर, कमाई खेती पनि राम्रो हुने रहेछ यो ठाउँ, यो पोखरीमा। अनि साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कृपया कमेन्ट गर्नुहोला। ल म आएको चाहिँ त्यही डाँडाबाट हो, ओह्रालो लगभग लगभग सकियो एउटा ओह्रालो, अब अर्को ओह्रालो बाँकी छ। ल हेर्न सक्नुहुन्छ होइन। फेरि कन्टिन्यू यात्रा गरौँ। यहाँ अब विद्युत लाइन प्रसारण लाइन मेन केन्द्रीय योजनाको बत्ती आइसकेको रहेछ, बत्ती पनि बलिरहेको छ। वायरिङ गरेर घर घरमा लगेको देखिएन। यहाँबाट टक्क त्यो पुरानो पोलबाट बालिएको रहेछ। पुरानो पोल भनेको चाहिँ त्यो हाम्रो यहाँ वाक्सु खोलामा लघु जलविद्युत आयोजनाबाट निकालिएको छ। त्यो चाहिँ अब पहिला यता बाहुन तिलपुङसम्म बलेको थियो। यो यहाँबाट निकालेको बत्ती चाहिँ तोसराम खोला, बाहुन तिलपुङ, अनि त्यसपछि यो मुला डाँडा, पोखरी, त्यसपछि यता गहते साइडतिरलाई बालिएको थियो। अब अहिले चाहिँ गहतेतिर चाहिँ के छ अब अहिले त्यो पनि म जानकारी गराउँछु। त्यता चाहिँ अब ऊ छ कि छैन, केन्द्रीय लाइन बालेको कि अब अथवा भएको छ, किनभने उता चाहिँ पर्छ तिनपाटन गाउँपालिका। यो खोला यो तल अब एउटा अलिकति तल वाक्सु खोला आउँछ, यहाँबाट पनि जाने बाटो रहेछ मास्तिर यो गाउँतिर जाने बाटो। अनि वाक्सु खोला तर्ने बित्तिकै तिनपाटन गाउँपालिका लाग्छ, वडा नम्बर 8। यो चाहिँ अहिले म बसेको गाउँ यो फिकल गाउँपालिकाको 2 नम्बर वडा पर्छ क्या अरे, वडा नम्बर 2। खतरा हावा चलिरहेको छ, चिसो न चिसो, यति मोटो मोटो ज्याकेट लाएर हिँडेको छु नि जाडो भइरहेछ त। ल यसो साथीहरू, बाटो चाहिँ ठिकै रहेछ आजभोलिको लागि चाहिँ, किनकि ठुलै बाटो रहेछ। अब उता के छ यहाँ बिचबिचमा चाहिँ अब यो पानी ठिकाएर यहाँ अलिक गदरङ रहेछ। यो चाहिँ लघु जलविद्युतबाट आएको यो उसको यो बिजुलीको तार तल यहाँ मुनि तल छ यसको ऊ चाहिँ विद्युत चाहिँ। अब यो मुनि दुई तिन घुम्ती तल गइसकेपछि यसको विद्युतको प्रसारण के अरे पावर हाउस चाहिँ मुनि छ। र कोही कोही ठाउँमा चाहिँ अलि सानो सानो बाटो छ छिनेको कोही कोही ठाउँमा, तर ठिकठाक छ। बुलेरोहरू चाहिँ हिँड्छ यो बाटो, बुलेरो अनि जिपहरू छ अथवा स्कर्पियोहरू छ भने चाहिँ यो बाटो तान्छ। ट्याक्सीले चाहिँ यो बाटो अलिक तान्दैन होला, किनकि अलिक ठाडो ठाडो उकालो छ, मुढो पनि सानो सानो छ, तलबाट अलिक बल गरेर आउनु सक्दैन। त यस्तो धुलो चाहिँ यति बाक्लो रहेछ, ल्याम ल्याम गाडिने खालको कोही कोही ठाउँमा चाहिँ। अघि पारिपट्टि चाहिँ वाक्सु खोला दुई तिन घुम्ती तलबाट अब चाहिँ वाक्सु खोला आइसकेको छ। अनि त्यहाँबाट फेरि उकालै उकालो हो माथिसम्म, त्यो माथिसम्म हो उकालो। अनि यहाँबाट गइसकेको छु माथि त्यो मन्दिर छ पारि, यहाँबाट हल्का जुम गर्छु म। यहाँबाट त्यति राम्रो देखिँदैन किनकि घामको फोकस घामले यतातिरबाट हानिरहेको छ अगाडिबाट घामले, त्यसले गर्दा त्यति राम्रो आउँदैन क्यामेरामा। सो अब अहिले पछि देखिहाल्नुहुन्छ, म माथिसम्म पुऱ्याएर कन्टिन्यू भिडियो हेर्नु होला। भिडियो अलिकति लामो हुन्छ तर केही छैन, पुरा डिटेलमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ बाटो यस्तो छ। अब यसलाई यतापट्टिबाट हाल्नु पर्यो, खुट्टा त जुत्ता खोला गाडी नै खालको रहेछ। पारीको बाटो यहाँबाट देखिरहेको छ। बाटो ठिकठाकै छ कि क्या हो, अलिक सफा गरेर होला राम्रोसँगले, त्यही भएर अलिक राम्रै जस्तो लाग्यो बाटो। त्यो विद्युतको पावर हाउस चाहिँ मुनि छ। अहिलेसम्म चाहिँ विद्युत यतातिरको मान्छेहरू चाहिँ यहीँबाट चलाउनु भएको रहेछ।
पारी चाहिँ के छ अब यहाँबाट पनि ट्र्याक खोलेको रहेछ अलिकति। ल है साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो मन परेदेखि लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला, आफ्नो साथीभाइसँगसम्म पुऱ्याइदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि पैसा लाग्दैन, धेरैजना मित्रहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। हामीले पनि धेरै दुःख मेहनत गरेर चाहिँ भिडियोहरू बनाएको हुन्छ होइन। एडिटिङ गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, भोइस ओभर गर्नु पऱ्यो होइन, फुटेजहरू खिच्नु पऱ्यो, सो धेरै गाह्रो हुन्छ होइन। अब हजुरहरूको एक सब्सक्राइबरले हाम्रो लागि धेरै सहयोग हुन्छ मेरो लागि। सो पुरा भिडियो हेर्नुहोला। आजको भिडियो मैले चाहिँ लुम्तीको स्कुल हुँदैदेखि बाहुन तिलबुङको ठ्याक्कै बाहुन तिलबुङको बजारसम्मकै मैले भिडियो लिएर आउनेछु। पुरा हेर्न नबिर्सनु होला। यहाँबाट यो चाहिँ अब यहाँबाट चाहिँ वाक्सु खोलामा पनि पुल बनिसकेको छ बन्न चाहिँ। यो पुल देख्नुभयो होला, तल पुल बनिसकेको छ। अनि पारिपट्टि पनि बाटोहरू बन्ने क्रम छ, तर उकालो चाहिँ एकदम उकालो छ बाटो, हेर्न सक्नुहुन्छ। यहाँ खोलाबाट पनि बाटो बनाइएको रहेछ अहिले, कहाँ जानको लागि हो। यहाँबाट हल्का तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु म थोरै। ल यहाँबाट बाटोको काम चाहिँ अलिअलि चालु रहेछ, धेरै चाहिँ रहन्छ। यो खोलाबाट पनि बाटो बनाएर ढुङ्गा निकाल्नलाई हो कि के को लागि खोलाबाट बनाउनु भएको रहेछ। पारेको गाउँ गहतीको यो चाहिँ तिनपाटनको अन्तिम गाउँ हो, उतापट्टि तिनपाटन, यता यो खोलादेखि वारी चाहिँ यो के अरे फिकल गाउँपालिका पर्छ। ल फेरि अब भिडियो कन्टिन्यू हुन्छ साथीहरू। यहाँ फेरि एउटा कस्तो गरे भने बाटोको हालत यस्तो छ, छेउछेउमा चाहिँ मुड्का गाडेर टक्क पारेर पुरै बाटो कम्प्लिट बनाए जस्तो बनाएको छ। अनि त्यो देख्दा चाहिँ एकदमै कमेडी टाइपको क्या, पुरै हाँस्न मन लाग्ने खालको। अनि के भन्ने नेपालको विकास यतातिर चाहिँ छैन, अलि माथि छ, अहिले देख्नुहुन्छ। ल हेर्नुहोस् यहाँ बाटो यस्तो छ अहिले यहाँको अवस्था, बन्दैछ जे होस् बाटोहरू। यहाँबाट पनि विद्युत निस्किएको यहीँ तलबाट हो क्या अरे, यो पावर हाउस हो, त्यहाँ पानी बगिरहेको छ। अनि अब यस्तो छ बाटो माथितिर विकट, तलतिर पनि त्यस्तै छ। पोखरीबाट अलिकति ओह्रालो तेर्सो आएपछि ओह्रालै ओह्रालो। यहाँबाट गएर त्यो पुल तरेर त्यो बाटै बाटो माथि गएर दुई तिन घुम्ती घुमेर अनि माथि पुग्नुपर्छ। बाटो चाहिँ एकदम डेन्जर छ यहाँबाट। पावर हाउस पनि यहीँ मुनि हो, यो सेतो वाल लगाएको भन्दा पनि त्यो ऊबाट मुनि। पहिला त यहाँ कुलोबाट कुलो थियो, कुलोको बाटो थियो, अहिले यताबाट बाटो बनाइएको रहेछ। जस राम्रोसँगले तलबाट जाली साली लगाएर बाटो चाहिँ बनाउँदै रहेछ, तर कहिले पो यो बाटो बन्नुला। यहाँ त डेन्जर पो रहेछ त, ऊ ढुङ्गाहरू पो बगिरहेको छ, यहाँ त फास्ट कुद्नु पर्ने रहेछ, नत्र फ्याट्ट लाग्दैन त।
जिन्दगी त खत्तम बनाउँछ त। ल फाइनली वाक्सु खोला चाहिँ यही हो। दह साध्यै हुँदैन थियो यो दह यहाँ, अहिले दह छैन। पावर हाउस चाहिँ त्यो पानी झरेको ठाउँभन्दा अलिकति उता हरियो जस्तो लागेको घर छ, त्यहीँनिर हो विद्युत गृह। ऊ त्यो पानी बगेकोबाट यहाँ कुलो यहाँ मुनिबाट अन्डरग्राउन्ड गरेर लगिएको रहेछ। यहाँ पनि देखिरहेको छ कुलो चाहिँ, यहाँबाट पानी गएर त्यहाँबाट विद्युत निकालिन्छ। अहिले राति चाहिँ दिउँसो चाहिँ आउँदैन बत्ती, राति मात्रै आउँछ होला यहाँको बत्ती। वाक्सु खोलाको पुल चाहिँ यही हो। उता तिनपाटन, यता फिकल गाउँपालिका। ल साथीहरू, अब फेरि यात्रा कन्टिन्यू हुँदैछ। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँनिर अलिकति ढलान पनि गरिएको रहेछ। होम पाइपहरू, ठुल्ठुलो पाइपहरू ल्याएर राखेको छ। यहाँ त एकदम खतरा पो छ त। यहाँबाट जानु त, यहाँबाट पारिपट्टि यस्तो देखिन्छ। तिनपाटन गाउँपालिकामा स्वागत छ भनेर भनिएको छ। म पनि तिनपाटन गाउँपालिकाको भएकोले एकदम स्वागतै छ। अब आफ्नो गाउँपालिकाभित्र प्रवेश गरियो। ल गाइजहरू, हेर्दै गर्नु होला भिडियो। अब उकालो रन न मबाल खालको उकालो छ है। अब चाहिँ यहाँबाट ठ्याक्क ओ के हो एकचोटि हेरेर त झन्डै उ भयो त। यहाँबाट अब उकालो सुरु भइसकेको छ। यहाँनिर पनि काम गर्नको लागि त काम त हुँदै रहेछ, तर कुन खालको काम हो। अब तिखो तिखो उहरू छ। पारीको बाटो मासतिर उकालो डेन्जर खालको भिड छ मासतिर। पारी पनि खतरा भिड छ। यहाँ पानीबाटै हाल्न पर्यो। काम हुँदै रहेछ यहाँनिर। टकानटुन खाता होम पाइप हालेर यहाँ बाटो ल्याएर भरेर बनाउनु लागेको अरे। ओहो, तलतिर पनि जाली साली लगाएर बाटो चाहिँ काम चाहिँ हुँदो रहेछ, तर सुस्त गतिमा के कक्षाको गतिमा काम गरेर के हुन्छ। यो दुई चार दिन काम गर्ने होला, त्यसपछि फेरि छोड्ने होला। ओहो, कस्तो चिप्लो भएको बाटो पनि दुई तिन ठाउँमा झन्डै झन्डै लडेको त। यहाँ पनि हुँदो रहेछ। अनि पानी सर्लक्क गर्नु तर के यहाँ बर्खाको टाइममा सबै झर्नै झर्ना हुन्छ। माथिबाट पुरै जङ्गल छ मासतिर, ठुलो तिखो पहाड, अनि तलतिर अब बस्ती, गाह्रो छ यहाँ। अब उकालोको उकालो ठाडै उकालो छ।
एक नम्बरमा पनि तान्छ कि तान्दैन, यस्तो खतरा उकालो छ कि अझै लिनुपर्ने पनि हुनसक्छ। ट्र्याक चेन्ज गरौँ भने पनि अप्ठ्यारो। तान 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 तान, ल ल ल तान तान तान। ल है गाइजहरू, यस्तो छ बाटो यहाँको। ए ढुङ्गा गान्द्रा गुद्रुङ, फुल पिकअप दिएर जाउँ भने पनि अप्ठ्यारो, कम पिकअप दिएर जाउँ भने तान्दैन। यस्तो छ पहाडको एरिया। तर पोहोरको भन्दा पोहोर परारको भन्दा बाटो अलिक सहज भएछ, तर उकालो चाहिँ त्यही हो, बराबरी रहेछ। माथितिर भिर यस्तो छ, ठाउँ ठाउँ ठाउँमा यसरी हाफ क्लच लिनुपर्ने हुन्छ। यस्तो छ भिर। म चाहिँ पारी हुँदै आएको हो, त्यो सेतो सेतो डाँडा हुँदै त्यताबाट आएको। अब चाहिँ तेरिका ब्रेकले पनि धान्दै हुन्थ्यो। यता भित्तापट्टिबाट हाल्नु पऱ्यो। ओहो अरे बाफ्रे, यस्तो छ कि धन्न तान्छ। ल ब्रेकले पनि नधान्ने, लुतुक लुतुक पछाडि सर्छ। यो पछाडि हेर्नुहोस् है, ठाडै उकालो यस्तो छ। माथितिर भिर, तलतिर पनि भिर, यस्तो ठाउँ छ, विकट ठाउँ। ओ तान है, तान तान तान, ल ल ल विश्वकर्मा बाबा, ल तान्नु पऱ्यो तान्नु पऱ्यो, ल ल ल ओ ल ल गाइजहरू, ल एक स्टेप ताने, एक स्टेप चढ्न सफल भयो। ए यस्तो यस्तो राखेको छ यहाँ बाटोमा यो खम्बा, यसको के काम छ यस्तो? यहाँबाट हेर्नुहोस् त तल कस्तो छ, डेन्जर खालको यस्तो छ भने के गर्ने। यहाँ पनि फेरि खतरा उकालो छ, डेन्जर खालको उकालो छ यहाँ पनि, फुल पिकअपमा। हट गोरुले त झन्नै ओ तेरी, यस्तो ठाउँमा आयो या गोरु त, हट तेरी सातै उडाइदियो। अब तान्छ क्या त फेरि, पिकअप ठ्याक्कै रोक्यो। यस्तो डेन्जर उकालो छ, त्यही माथि गोरु त यस्तो स्पिडमा आइदिरहेको। ल यहाँनिर हल्का एकछिन बस्नु पर्यो, एकैछिन बसेर हेत्तेरी थकै त डर लाग्यो त, बस्नु त के बस्नु, अब जाउँ। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोस् है, कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो तीनपाटन गाउँपालिका वडा नम्बर 8 को गतेको उकालो है, गतेको उकालो भन्छ यसलाई। अब एउटा घुम्ती छ, एउटा यो उकालो छ, एउटा अलिक डेन्जर खालको उकालो। ओ हो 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 ओ ओ ल ल ल, बाइक चाहिँ जो यामाहा is best है, बेस्ट। यामाहाको एफजेड खतरा छ जो ल हेर्नुहोस् बाटो यस्तो छ, यस्तो बनाएछ यो मुड्का सुड्का गाडेर चट्ट पारेर बाटोको हालत यस्तो। यता हेर्दाखेरि बाटो कम्प्लिट भइसक्यो जस्तो यस्तो छ। के भन्नुहुन्छ योलाई, यो देखेर के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। तिनपाटन गाउँपालिका वडा नम्बर 8 को गहते भन्ने ठाउँ हो यो चाहिँ। एकदमै भिड छ, पाखा पखेरा। अनि बाटो खनेको थुप्रै वर्ष भइसक्यो, अहिलेसम्म जस्ताको तस्तै छ। अझ यसपालि अलि सफा गरिएछ, नत्र त एकदमै लास्टै डेन्जर थियो अरे। ठिक ठिकै रहेछ बाटो चाहिँ, देखिहाल्नुभयो। बिना काममा खर्च गरेर बिच बिच बाटो बाटोमा यो पोल गाडेर यो बजेट मात्रै पचाउने काम हो यो। कति बजेट आएको थियो त्यो बजेट ल्याम खानको लागि यस्तो काम गर्यो, देखायो गऱ्यो यस्तो गरेर। यहाँबाट आएर यस्तो पनि पास गर्ने इन्जिनियर कस्तो हुन्छ होला इन्जिनियरहरू अथवा उहरू। ओहो नानीहरू स्कुलबाट आउँदो रहेछन्, यस्तो बिचराहरू नानीहरू यहाँदेखि उहाँ तलदेखि आएको, यस्तो बाटोबाट आएको हेर, यस्तो विकट ठाउँमा के गर्नु अब, अवस्था यस्तो छ देशको स्थिति। अब चाहिँ उकालो बाटो लगभग लगभग सिद्धो, अप्ठ्यारो बाटो, सजिलो सजिलो बाटोमा आइपुग्यो। यता पनि तिनपाटन गाउँपालिकातिर पनि यो के अरे केन्द्रीय प्रसारण लाइन, विद्युतको केन्द्रीय प्रसारण लाइन चाहिँ भर्खर भर्खर जडान गर्दै रहेछ। मैले सोचिरहेको थिएँ कि पहिले यहाँ बत्ती बलिसक्यो होला केन्द्रीय प्रसारण लाइनको बिजुलीबाटै भन्ने सोचेको थिएँ, होइन रहेछ। कोही ठाउँमा भर्खर तारहरू तान्दैछ, यहाँ चाहिँ भर्खर यहाँसम्म चाहिँ तार तानिसकेको रहेछ, यहाँदेखि उता चाहिँ तार तान्न बाँकी रहेछ भने अहिले चाहिँ उता तल लघु जलविद्युतकै बत्ती बालिरहनु भएको होला यहाँहरूले, यो तलको गाउँको मान्छेहरूले। यसो हेर्दाखेरि परबाट हेर्दा त चट्ट पिच भएको जस्तो देखिँदो रहेछ यो खम्बाले गर्दा मान्छेलाई पनि झुकाइदिने खालको। यहाँनिर म यस्तो नराम्रो लडेको छु म पोहोर 2-3 वर्ष अगाडि, सानो बाइक थियो त्यतिखेर मेरो, सानो के अरे यामाहाको लिब्रो भन्ने, प्लित्त चिप्लेर झन्डै उँधो छिरेको, उँधो छिरेको भए चाहिँ यहाँबाट मेरो नाम राम नाम सत्य हुन्थ्यो। यस्तो छ कि धन्न तान्छ। ल ब्रेकले पनि नधान्न, लुतुक लुतुक पछाडि सर्छ। यो पछाडि हेर्नुहोस् है, ठाडै उकालो यस्तो छ। माथितिर भिड, तलतिर पनि भिड, यस्तो ठाउँ छ, विकट ठाउँ। ओ तान है, तान तान तान, ल ल ल विश्वकर्मा बाबा, ल तान्नु पऱ्यो तान्नु पऱ्यो, ल ल ल ओ ल ल गाइजहरू ल, एक स्टेप ताने, एक स्टेप चढ्न सफल भयो। ए यस्तो यस्तो राखेको छ यहाँ बाटोमा यो खम्बा, यसको के काम छ यस्तो? यहाँबाट हेर्नुहोस् त तल कस्तो छ, डेन्जर खालको यस्तो छ भने के गर्ने। यहाँ पनि फेरि खतरा उकालो छ, डेन्जर खालको उकालो छ यहाँ पनि, फुल पिकअपमा। हट गोरुले त झन्डै ओ तेरी यस्तो ठाउँमा आयो यहाँ गोरु त, हट तेरी सातै उडाइदियो। अब तान्छ क्या त फेरि, पिकअप ठ्याक्कै रोक्यो। यस्तो डेन्जर उकालो छ, त्यही माथि गोरु त यस्तो स्पिडमा आइदिरहेको।
यहाँनिर हल्का एकछिन बस्नु पर्यो, एकैछिन बसेर हेत्तेरी थकै त डर लाग्यो त, बस्नु त के बस्नु, अब जाउँ। ल साथीहरू भिडियो हेर्दै गर्नुहोस् है, कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 8 को गहतेको उकालो है, गहतेको उकालो भन्छ यसलाई। अब एउटा घुम्ती छ, एउटा यो उकालो छ, एउटा अलिक डेन्जर खालको उकालो। ओ हो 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 ओ ओ ल ल ल, बाइक चाहिँ जो यामाहा is best है, बेस्ट। यामाहाको एफजेड खतरा छ जो। ल हेर्नुहोस् बाटो यस्तो छ, यस्तो बनाएछ यो मुड्का सुड्का गाडेर चट्ट पारेर बाटोको हालत यस्तो। यता हेर्दाखेरि बाटो कम्प्लिट भइसक्यो जस्तो यस्तो छ। के भन्नुहुन्छ योलाई, यो देखेर के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। तिनपाटन गाउँपालिका वडा नम्बर 8 को गहते भन्ने ठाउँ हो यो चाहिँ। एकदमै भिड छ, पाखा पखेरा। अनि बाटो खनेको थुप्रै वर्ष भइसक्यो, अहिलेसम्म जस्ताको तस्तै छ। अझ यसपालि अलि सफा गरिएछ, नत्र त एकदम लास्टै डेन्जर थियो अरे। ठिक ठिकै रहेछ बाटो चाहिँ, देखिहाल्नुभयो। बिना काममा खर्च गरेर बिच बिच बाटो बाटोमा यो पोल गाडेर यो बजेट मात्रै पचाउने काम हो यो। कति बजेट आएको थियो त्यो बजेट ल्याम खानको लागि यस्तो काम गर्यो, देखायो गऱ्यो यस्तो गरेर। यहाँबाट आएर यस्तो पनि पास गर्ने इन्जिनियर कस्तो हुन्छ होला इन्जिनियरहरू अथवा उहरू। ओहो नानीहरू स्कुलबाट आउँदो रहेछन्, यस्तो बिचराहरू नानीहरू यहाँदेखि उहाँ तलदेखि आएको, यस्तो बाटोबाट आएको हेर, यस्तो विकट ठाउँमा के गर्नु अब, अवस्था यस्तो छ देशको स्थिति। अब चाहिँ उकालो बाटो लगभग लगभग सिद्धियो, अप्ठ्यारो बाटो सजिलो सजिलो बाटोमा आइपुग्यो। यता पनि तिनपाटन गाउँपालिकातिर पनि यो के अरे केन्द्रीय प्रसारण लाइन, विद्युतको केन्द्रीय प्रसारण लाइन चाहिँ भर्खर भर्खर जडान गर्दै रहेछ। मैले सोचिरहेको थिएँ कि पहिले यहाँ बत्ती बलिसक्यो होला केन्द्रीय प्रसारण लाइनको बिजुलीबाटै भन्ने सोचेको थिएँ, होइन रहेछ। कोही ठाउँमा भर्खर तारहरू तान्दैछ, यहाँ चाहिँ भर्खर यहाँसम्म चाहिँ तार तानिसकेको रहेछ, यहाँदेखि उता चाहिँ तार तान्न बाँकी रहेछ भने अहिले चाहिँ उता तल लघु जलविद्युतकै बत्ती बालिरहनु भएको होला यहाँहरूले, यो तलको गाउँको मान्छेहरूले। यसो हेर्दाखेरि परबाट हेर्दा त चट्ट पिच भएको जस्तो देखिँदो रहेछ यो खम्बाले गर्दा मान्छेलाई पनि झुकाइदिने खालको। यहाँनिर म यस्तो नराम्रो लडेको छु म पोहोर 2-3 वर्ष अगाडि, सानो बाइक थियो त्यतिखेर मेरो, सानो के अरे यामाहाको लिब्रो भन्ने, प्लित्त चिप्लेर झन्डै उँधो छिरेको, उँधो छिरेको भए चाहिँ यहाँबाट मेरो नाम राम नाम सत्य हुन्थ्यो। यहाँबाट चाहिँ यहाँ चाहिँ स्कुल रहेछ बाटैमा, मुनि एकदम खतरा खालको भिड छ यहाँबाट पनि देखिन्छ। यस्तो छाँगा छ, तल देख्न सकिन्छ। यहाँबाट म भिडियो बाटो हल्का देखाउन चाहन्छु। यहाँ चाहिँ तल खतरा छ, यो गाउँ त्यहीँबाट आएको म चाहिँ। यहाँबाट पुरै भिड छ यतापट्टि, उतापट्टि पनि त्यस्तो बाटो, अप्ठ्यारो बाटो, अनि यता पारिपट्टि पनि यस्तो डेन्जर भिड छ, हेर्न सक्नुहुन्छ पारि पनि। यहाँ तलतिर यस्तै छ सतीचूर्ण भिर। यहाँबाट उम्क्यो भने मान्छे यता होइन एउटा पानी खाने आमखोरा झऱ्यो भने पनि तलै एकैचोटि उहाँ तल खोलामै पुग्छ, बिचतिर नअड्किकन। यस्तो डेन्जर ठाउँ छ। ल हेर्नुहोस् यहाँ अगाडि त्यहाँबाट भन्दा नि यहाँबाट चाहिँ ठ्याक्क देखिने रहेछ। हल्का म चाहिँ बाइकलाई यसो रेस्ट पनि गराएर यहाँबाट देखाउन चाहन्छु हजुरहरूलाई। ल हेर्नुहोस् यहाँ यस्तो डेन्जर छ ठाउँ। तल अलिकति जुम गरौँ, पुल यस्तो ठाउँमा पुल छ, पुललाई हल्का जुम गरेर देखाउँछु म। यहाँबाट चाहिँ एकदम सतीचूर्ण भिड छ र अनि यतातिर पनि देख्न सक्नुहुन्छ है, माथितिर पनि ठिक छ। यता त अब बस्ती आइसकेको छ, अगाडि मन्दिर, बाटोको काम भइरहेको छ फाटाफुट्टा। ल साथीहरू, यो चाहिँ अब टक्क यो उँधो यस्तो खतरा भिड छ होइन, अनि देखाइसकेको छ फुटेजहरू। अनि तलबाट आएको म चाहिँ त्यो बाटो हुँदै र अब चाहिँ म फेरि बाहुनतिलिपुङतर्फ जाँदैछु। ब्लग चाहिँ यहाँबाट टक्क यहाँ गहतीको मन्दिर बनेको रहेछ यहाँ दामी खालको। अनि यहाँबाट टक्क यहाँबाट पनि भिरै भिड छ है, खोला विकट छ यतातिर अलिकति, तल खेत रहेछ। यहाँबाट अनि बाटो हिँड्ने मान्छे हिँड्ने बाटो रहेछ यो डाँडा डाँडा हुँदै। पहिला पहिला हामी यो बाटो हिँडेर जान्थ्यौँ, यहाँबाट सरर तल गयो, एउटा झोलुङ्गे पुल छ उहाँ तल, उहाँ यहाँबाट अलिक देख्न गाह्रो हुन्छ। झोलुङ्गे पुगेर पुल पुगेर अनि सट्ट पारी तरेपछि एकैचोटि पारी पुगिन्छ। र अब यता अहिले बत्ती बलिरहेको चाहिँ यही पोलबाट, जुन त्यो पारीको तलको पावर हाउसबाट आएको बत्ती लघु जलविद्युत आयोजनाको। यहाँ टक्क बस्ने ठाउँ रहेछ, स्कुल भनेको थियो होइन रहेछ। यो चाहिँ यसो अब यहाँ बस्नको लागि ऊ जस्तो लाग्यो, पार्टीहरू जस्तै। यहाँबाट चाहिँ बाटो भयो उता, यता पनि खोला, अब यतापट्टि पनि चाहिँ यो मन्दिर टक्क मन्दिरलाई दाहिने पारेर टक्क म चाहिँ यता आइसकेको छु होइन। अनि अब यहाँबाट पनि देखिन्छ, यहाँबाट चाहिँ एकदम खतरनाक छ, यताबाट पनि भिड भिड। यो उताबाट आएको चाहिँ पोङ्ती खोला, पोङ्ती खोला यताबाट आयो, यताबाट आएको वाक्सु खोला। यो चाहिँ दोभान हो, दोभान हो, वाक्सु दोभान, पोङ्तु र वाक्सुको। यता पारिपट्टि खुररी भन्ने गाउँ, अनि यतापट्टि खोइ तिन घर कि के भन्छ यो गाउँलाई। अनि यतातिर माथि माथि मुलो डाँडा पोखरी उता भइहाल्यो। हामी आएको बाटो चाहिँ, बाटो चाहिँ यहाँसम्म चाहिँ दामी नै छ जे होस्, अब ओह्रालो ओह्रालोतिर चाहिँ अलिक गाह्रो छ, त्यही हो। ल ढिला नगरिकन अब बढौँ अगाडि। अब चाहिँ अलिकति रन गाउनु मिल्ने खालको ठाउँ आयो साथीहरू। यो पोलले चाहिँ साह्रै हाँस उठ्ने उठ्छ क्या, यो बाटोमा गाडेको यो पोलले चाहिँ लास्ट हँसाउने खालको। आहा, हावा, बाफ्रे बाफ। बवाल हावा आएछ। अनि अब यहाँबाट चाहिँ गाउँहरू सुरु भएको छ। यो चाहिँ गहतीको गाउँ हो, गहतीको गाउँ हो। यो गहती गाउँको चाहिँ यहाँदेखिको चाहिँ उहाँ बाहुनतिलपुङसम्मको चाहिँ होइन, अलि कहाँसम्मको छ, मैले एउटा भ्लग बनाइसकेको छु, त्यो पनि म आइकनमा राखिदिन्छु, गएर हेर्नु सक्नुहुन्छ। र अब म चाहिँ यहाँनिर बाटोहरू एकदम विकट छ यतातिर, कोही ठाउँ ठाडै उकालो, कोही ठाउँमा ऊ छ। यहाँको मैले भ्लग चाहिँ कस्तो बनाएको थिएँ भने गहतीको ब्युटिफुल गाउँ भनेर मैले यतातिरको उ हाल्दै थिएँ। अनि यो एकदम राम्रो सुन्दर बस्ती छ यहाँनिर, बाक्लो गाउँहरू। आज एकदम धेरै बतास चलेछ। बारी चाहिँ चट्ट यहाँतिर पाखो पाखो परेको छ, अलि ढुङ्गाहरू भएको, तर एकदम कमाइ हुने खालको बारी छ यहाँनिर।
खेत चाहिँ यतातिर छैन, खेत त अब अलिक तल मात्रै हो। यहाँतिर खेतहरू भयो भने अलि चिसो ठाउँ भन्दा पनि पानी नै नअडिने बालुवा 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 भएको माटो छ। यहाँतिर पनि ठुलो बाटो खनेको थियो, अहिले पनि ठुलै छ बाटो त, तर यो बाटो खै त्यत्तिकै त्यत्तिकै स्थगित भएको छ। कहिलेदेखि अब हुन्छ, तलतिर तलतिर अलिअलि काम सुरु गरेछ, हल्का फुल्का देखिहाल्नु भयो वाक्सु खोलाको त्यो पुलको छेउछाउमा। यहाँबाट पनि माथि के खै के बनाएको हो भने यस्तो रहेछ। अनि यो माथि छ है साथीहरू, यो माथि चाहिँ एकदम बवाल खालको पिकनिक स्पोट छ क्या। मैले चकमके युथ क्लबले चाहिँ गरेको पिकनिक आयोजनाको मैले फुल भिडियो हालेको थिएँ, त्यो भिडियो चाहिँ मैले आइकनमा राखिदिन्छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। र यहाँ यस्तो दामी पिकनिक स्पोट छ होइन, तसर्थ के अरे यो उसको तल यस्तो बवाल बवाल दहहरू छ कि, हरियो हरियो दहहरू उहाँ वाक्सु खोलामा। बाटो देख्न सक्नुहुन्छ तल कोही कोही ठाउँमा हरियो हरियो दह छ, कोही कोही ठाउँमा चाहिँ अब दह छैन त्यति, किनभने अब यहाँ यत्रो बाटो खनिएको छ। बाटो खनेपछि अब त्यो बाटो खनेको माटोहरू ढुङ्गाहरू त्यसपछि अब उयोहरू छ बालुवाहरू चाहिँ गएर तल खोलामा बस्ने हो। अनि त्यसले गर्दाखेरि पुरै खोला नै खोलाको दहहरू एकदम पुरिने सम्भावना धेरै भएर पुरी पनि सक्यो कति दहहरू त। माछाहरू यस्तो दामी दामी असला माछा पाउँथ्यो यहाँनिर, अब अहिले अब त्यत्तिकै माछा बस्ने ठाउँै छैन, कुर भयो माछा बस्छ। बाटो चाहिँ ठिक ठिकै छ यहाँनिर, यतातिर चाहिँ अलिकति पर चाहिँ अलिअलि साँघुरो साँघुरो बाटो छ।
गतेबाट आएको चाहिँ म यतापट्टि हो भने यहाँबाट चाहिँ उता गएपछि यहाँबाट माथि त्यो माथि गएपछि चाहिँ यो तिनपाटन 8को चाहिँ पिकनिक स्पोट तिलबुङ डाँडा जाने बाटो यहाँबाट हो। र यहाँबाट चाहिँ हामी तिलबुङतिर जाने यहाँबाट हो। यहाँबाट लगभग 1-2 किलोमिटर होला यहाँबाट ठाडो होला, त्यसपछि अनि बाहुन तिलबुङ। सो पछाडिको भिडियो चाहिँ जङ्गलको भिडियो थियो, त्यति राम्रो थिएन, मैले त्यसलाई काटेर गरेको छु, किनभने अब त्यो भिडियो लामो पनि छ, अलरेडी लामो पनि छ, त्यो पनि फेरि लामो नहोस् भन्नको लागि मैले काटेर बनाएको छु। हेर्दै गर्नु होला जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।
तस्रो खोला चाहिँ त्यो बिचको छिनेको डाँडामा बाट उता कट्नुपर्छ, त्यो चाहिँ के भन्ज्याङ भन्छ। फुल जुम गरेर बाट यता यो अब आएको ठाडो खोला भयो, अनि यो गएर वाक्सु खोलामा जोडिन्छ, वाक्सु खोलामा जोडिन्छ। त्यहाँबाट गएर चाहिँ बजार आइपुग्नु चाहिँ लगभग यहाँबाट होला 1 किलोमिटर पनि पर्दैन, 1 किलोमिटर होला लगभग लगभग मानौँ न, यहीँ नजिकै हो। यो खोलाभन्दा पारिबाट चाहिँ यो वाक्सु खोलाभन्दा वारीबाट यता जानुपर्छ, त्यहाँ पर पुल्चोक भन्ने बजार छ, सानो एउटा बजार। अब यतातिरकोलाई सम्पूर्ण थाहा छँदैछ। यहाँबाट पनि कता गाउँतिर जाने बाटो रहेछ। ठाडो खोला भन्ने चाहिँ यही भइहाल्यो। अनि अब चाहिँ दामी फाँटहरू छ यहाँ चाहिँ, दामी खालको फाँट छ यहाँ, पानीहरू सिँचाइ यस्तो दामी यहाँ कुलोहरू छँदैछ होइन, सिँचाइ सिँचाइ हुने। अनि वरिपरि टक्क दामी फाँट छ यहाँ चाहिँ बाहुन तिलबुङको। अनि त्यही हो, रमाइलो ठाउँ छ बाहुन तिलबुङ। हाम्रो चाहिँ तिनपाटन गाउँपालिकाको वडा नम्बर 8 पर्छ यो। अनि उता बाहुन तिलबुङबाट अलिकति उता कटेपछि 11 नम्बर परिहाल्यो हाम्रो चकमके लगायतको लामपन्टार यताउति चक 11 नम्बर भयो। ओहो लुइछेउ रहेछ। ल यो चाहिँ ठाडो खोला है, ठाडो खोला भन्छ नि ल। अनि अब अलिकति पर लगभग 100 मिटर पर गएपछि चाहिँ त्यो बजार आउँछ, पुल्चोक बजार। यो चाहिँ अब यो घाट हो, यो चाहिँ ठुलो घाट हो यहाँको, खै के घाट भन्छ। यहाँ चाहिँ यो हाम्रो मान्छेहरूको मृत्यु हुँदाखेरि यहाँ ल्याएर जलाउने गरिन्छ। अनि यहाँ टक्क एकदम रमाइलो छ यहाँनिर, तिहारमा पनि दामी फुल तारिन्छ भने यता माथितिर पनि मन्दिर रहेको छ, राम्रो मन्दिर छ। यो वाक्सु खोला भन्ने यही हो, जुन तलको पुलबाट तरेर आएको जुन त्यही खोला हो।
अनि यहाँबाट पनि उता जान्छ, यो पिप्लेतिर हुँदै, पिप्ले हुँदै खुरारीतिर जाने बाटो यहाँबाट पनि छ। अनि यहाँ माथिबाट चाहिँ सानो बाइकहरू मात्रै छिर्छ, झोलुङ्गे पुल छ। अब यहाँबाट चाहिँ यो खरे खरे अलि अलि अगाडिबाट खरे खरे गएपछि अलि माथि पुगेपछि अनि तिलबुङ बजार आइहाल्छ, नजिकै छ। फाइनली यो चाहिँ अब पुलचोक बजार भइहाल्यो। यहाँबाट पनि जान्छ बाइकहरू पुलचोक बजार। अनि यहाँ पनि वरिपरि त दामी फाँट छ। यहाँ किबीहरू लगाइएको छ, किबी खेती छ त्यहाँनिर पारितिर, किबीको खेती लगाइएको छ। अनि दामी ठाउँ छ यहाँ, रमाइलो ठाउँ छ। अब यो खरे खरे जानुपर्छ अलि माथिसम्म, अलिअलि बाटो खाल्टाङ खुल्टुङ हुन्छ तर केही छैन, फस्ने ओर्ने हुँदैन, बाटै खरे खरे बिचबाट जाने हो। गान्द्रङ गुन्द्रुङ खाल्टाङ खुल्टुङ यतै छ यतातिरको बाटो, तर पक्का छ। हाई बहिनीहरू हाई भन्दैछन्, यहाँ स्कुलबाट आउँदै हुनुहुँदैछ, बहिनीहरू स्कुलबाट आउँदै रहेछन्। अलि अलि अप्ठ्यारो अप्ठ्यारो छ ठाउँ ठाउँमा, अनि तर पहिलाभन्दा धेरै राम्रो भइसकेको छ। पहिला त यतातिर लास्टै अप्ठ्यारो थियो, अहिले पनि अप्ठ्यारो अप्ठ्यारै छ छन त, तर यहाँको माटो त्यति चिप्लिँदैन, त्यसैले ठिकठाकै छ अहिले। पुरानो वेङ्कटेश्वर मन्दिर भन्ने चाहिँ यहाँ छ अगाडि, वेङ्कटेश्वर मन्दिर भन्छ। पहिला पहिला चाहिँ हामी बाबाजीहरूलाई देखेर एकदमै डराउँथ्यौँ क्या, साधुहरूलाई एकदम डराउँथ्यौँ। यति लामो लामो बारी जुङ्गा पालेको बाबाजीहरू हुनुहुन्थ्यो, लास्ट डर लाग्थ्यो। यो मन्दिर पुरानो मन्दिर हो यो चाहिँ, यो मन्दिर चाहिँ पुरानो मन्दिर हो। यहाँनिर अहिले दामी ऊ बनाइएको छ। पहिला उयो जस्तै एउटा माटोको मन्दिर जस्तो थियो, दामी खालको ठुलो एउटा उ थियो। अब अहिले चाहिँ यस्तो बनाइएको छ, वडा कार्यालय त्यो नेपालको झन्डा फहराइरहेको नि र। अनि त्यसपछि यतापट्टि क्याम्पस छ, ब्याङ्कटेश्वर कि ब्याङ्कपटेश्वर खोइ के भन्छ क्याम्पसको नाम पनि। बाहुन तिलबुङ बजार चाहिँ अब त्यो 100-200 मिटर पर यहाँबाट। सो साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र फाइनली अब म चाहिँ बाहुन तिलबुङको यो क्याम्पसको गेटनिर आइपुगिसकेको छु। यो क्याम्पस स्कुल जे जे भने पनि यहाँबाट यो गेटबाट जाने बाटो छ। यहाँबाट ठुलो मैदान छ यहाँभित्र, यहाँबाट भन्दा माथिबाट राम्रोसँग देख्न सकिन्छ। यो बिल्डिङ पनि उसकै हो। अब यहाँबाट फेरि म के अरे खोरभन्ज्याङ, महावीर जुकेतिर भयो, त्यहाँबाट फेरि उतातिर जाने बाटो पनि यहाँबाट पनि छ। यहाँबाट देब्रेपट्टिबाट उतापट्टिबाट, अनि यहाँबाट यो चाहिँ अब क्याम्पस त्रिपुरेश्वर र वेङ्कटेश्वर भन्ने रहेछ। अब फाइनली तिलपुङ बजार चाहिँ आइसकेको छ। यही हो तिलपुङ बजार चाहिँ। ल तिलपुङ बजारसम्म, तिलपुङको बाहुन तिलपुङ बजार चाहिँ हो। र अब दामी बजार छ यो, राम्रो बजार। यहाँसम्म चाहिँ एकदम चिसो हुन्छ, हावासावा दामी चिसो हावा आउँछ। अब उता कटिसकेपछि अलिकति तातो हुन्छ। म चाहिँ यहाँसम्मको आजको भिडियो यहीँसम्मको छ। बाहुन तिलपुङ भ्रमण गर्नुभएको पनि धन्यवाद भनेर लेखेको छ यो चाहिँ यहाँ गेटमा। र आजको भिडियो यहीँसम्म। यहाँ एकछिन खाजा खाएर जान्छु म। भिडियो पुरा अन्तिमसम्म हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाई बाई, टेक केयर, नमस्ते सम्पूर्णलाई।